Welcome back to my new vlog साथीहरू, स्वागत छ तपाईँलाई मेरो नयाँ च्यानलमा। साथीहरू फेरि पनि आज तपाईँको बिचमा म एउटा नयाँ कुरो लिएर आएको छु। तपाईँलाई थाहा छ मौरीको पछाडि यसरी बाहिर उभिनु है, यसरी चाहिँ बाहिर डल्लो पर्नु, यहाँबाट तलसम्म झुन्डेको हुन्छ। किन तपाईँलाई थाहा छ, तपाईँले बुझिसक्नुभयो। अब अरिङाल आउने सिजन चाहिँ सुरु भयो साथीहरू है। अब वन जङ्गलमा तपाईँको घरको नजिकमा रुखमा आएर चाहिँ अब अरिङालले पुरा त्यो अब गोला लाउने बेला भइसक्यो क्या। अब अरिङालले टिप्दा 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 मौरीहरू सखा पारेको कुराहरू मलाई एकदमै मेरो मौरी कमसेकम दुई घार चाहिँ रित्तै बनाएको छ कि अरिङालले। यसको लागि मैले एउटा नयाँ आइडिया अपनाएको छु। यसलाई चाहिँ रोकथाम गर्नको लागि कोही कुरा मैले देखेको छु, मैले पोहोर साल यो काम गरेको, आज म त्यो फेरि आज तपाईँहरूको बिचमा म गर्दैछु। अनि जुन चाहिँ कति मारी बस्नु है, यसले प्याट्टा प्याट्टै मैले भर्खर दुई तिनवटा मारिसकेँ। अनि अहिलेसम्म त यहाँ चाहिँ मौरीको पुरै लहर तलसम्म थियो। अनि मैले एउटा ठुलो रानी गेट बनाएको छु कि, यो खालको रानी गेट बनाएको छु कि यो चाहिँ म के अरे मौरीहरू चाहिँ फटाफट छिर्न सक्छ कि यसमा। अनि तपाईँले अब अहिले हामीले हेरौँ है त, जसरी मौरी बाहिर बसेको छ नि, जति मौरी बाहिर बस्छ त्यति चाहिँ अरिङ्गाले अट्याक गर्ने काम गर्छ कि, टाढैबाट उसले देख्छ कि, अनि उसले टिप्दै लग्दै टिप्दै लग्दै काम गर्छ। अब हेरौँ है, यो लाउने बित्तिकै मौरी बाहिर हुँदैनन् कि, हेर्नुहोस् है त। यो तपाईँलाई रोचक जानकारी। अब हेर्नुहोस् है साथीहरू है, यिनीलाई हामी निकालौँ। अब यहाँ यिनीहरूलाई अब डिस्टर्ब गरौँ, उनीहरू सब भित्र जान्छ। अब एकछिनपछि हामी हेरौँ है त, यसमा चाहिँ यिनीहरू अब बाहिर फेरि बस्छ कि बस्दैन, तपाईँ ध्यान दिएर हेर्नुहोस् है। जब मौरी बाहिर बस्दैन अनि अरिङ्गाले पनि त्यो लगाउने कुरा हुँदैन के। अब एकछिनपछि तपाईँहरूलाई म देखाउने छु है त। यो घरबाट सबै भित्र पस्दैछ कि, हेर्नुहोस् है। रानीगेट तपाईँले म लायौँ भने मौरी बाहिर बस्दैन के, बाहिर बस्दैन, नबस्दाखेरि मौरी बाहिर देखिँदैन, नदेखिसकेपछि अरिङ्गाले पनि आएर लगाउने कुरा हुँदैन। अब हेरौँ है, मैले पोहोर त्यसरी केही मौरी बचाएको थिएँ र एक घर मौरी मेरो यहाँ भुइँबाट सिद्धिएको थियो। ऊ त्यो माथिको तोनीको रुखमा आएर चाहिँ ठुलो गोलो बनाएको थियो। अनि त्यो गोलामा हामी जान पनि सकिएन। यति माथिसम्मको चाहिँ टुप्पामा लगेर चाहिँ बनाएको थियो उसले गोला। अनि हामी त्यसलाई चाहिँ पोल्न पनि सकिएन। अनि त्यसले मेरो एक घार मौरी सकेको थियो कि पोहोरको अवस्था, पोहोरको समयमा, पोहोरको बर्खामा। अहिलेको बर्खा अब मौरी चाहिँ अब एकदम टिप्दै लग्दै टिप्दै लग्दै गर्ने काम गरेको छ। अब कति आएर मार्नु के, अब कतिको त घरको नजिकै गोलो पारेर राखेको हुन्छन्, त्यहाँ गएर उनीहरूले चाहिँ यसरी हानेर मार्ने काम गर्छन्। तर मेरो त अब 3 तला घरदेखि तलदेखि लिएर माथिसम्म छ। अब यहाँ मार्न आउँदा चाहिँ तल आउँछ, तल मार्न जाँदा यहाँ आउँछ। अनि मैले एउटा आइडिया लगाएँ, यदि रानी गेट लगाए कस्तो होला। अनि यस्तो गेट लगाइसकेपछि मौरी प्रायः बाहिर बस्दैन के। एकछिन म तपाईँलाई देखाउँछु है त्यो कुराहरू। मौरी बाहिर बस्यो भने अरिङ्गाल भित्र आउने हो के, उसले थाहा पाएर देखेर चाहिँ आउने हो के। अब हामी हेर्दैछौँ है त, मौरी खाली हुँदैछ है, भित्र सबै जाँदैछन् कि भित्र। अब यसमा पनि हेरौँ है, यसमा पनि डल्लो परेको थियो, मौरी चाहिँ बाहिर पोको परेका थिए। अनि अरिङ्गालले यहाँबाट बोक्दै लग्दै थियो। यसलाई पनि मैले गेट दान दिँदैछु कि, जो चाहिँ यस्तो गेट बनाउनुहोस् कि मौरीलाई कुनै पनि अप्ठ्यारो नहोस् कि, यो बिल्कुल भित्र जाँदा बाहिर जाँदा चाहिँ एकदम सरसर्ती जाओस् कि, त्यो कुनै पनि त्यसलाई दिक्कत नहोस् है। त्यस्तो खालको हामीले गेट बनाउनुपर्छ है। यस्तो गेट बनाइयो भने उनीहरू बाहिर आउन पाउँदैन, बाहिर डल्लो पर्दैन के। अब हामी यहाँ हेरौँ है, बाहिर आउनुको मतलबै के किन भन्दाखेरि उनीहरू चाहिँ मौरीले रानी के अरे भित्र आक्रमण गर्छ हाम्रो शत्रुले भनेर उनीहरू बाहिर आएको हुन्छ कि। जब गेट लगाइदिइसकेपछि प्रायः बाहिर बस्दैन कि मौरीहरू। तपाईँलाई हेर्दै जानुहोस् है। यो दुलो पनि तपाईँको एकदम ठुलो हुनुपर्छ। दुलो ठुलो भयो भने उसले भित्र आउन जाँदा चाहिँ कुटहरू बोकेर त्यो अप्ठ्यारो हुँदैन, त्यो दुलो त्यस्तो हुँदैन कि। हामी हेरौँ है, एकछिनपछि पनि भिडियोमा तपाईँले देखाउँछु है। अहिले तपाईँले भन्नु होला अब हातले हालेको छ, यसरी त हुने त भर्खर भन्नुहुन्छ। एकछिनपछि हामी हेरौँ यसलाई है। ल हेर्दै गर्नुहोस् है, कम हुँदैछ नि यिनीहरू, कम भयो हुँदैछन्। यता चाहिँ अब अहिले मौरीको खेल्ने समय भएर अहिले बाहिर डल्लो परेको छोडेछन्, भाले मौरी चाहिँ बाहिर दुगुरिरहेको छन्।
बाहिर मौरी बस्नु छोडेको यसमा। यो जब मौरी चाहिँ पोको पर्छ नि साथीहरू, बाहिर पोको परेपछि चाहिँ अरियाल थाहा पाउने हो, अनि अरियाल लागेर त्यसलाई चाहिँ लगेर जाने हो कि। तर रानी गेट लागेपछि मैले के देखेँ भन्दाखेरि प्रायः मौरीहरू भित्र हुन्छन् के, बाहिर आउँदैनन्। अनि यो सेफ्टी भयो के, यदि तपाईँले त्यस्तो खालको ठुलो दुलो भएको चाहिँ गेट लगाइदिनु भयो भने तपाईँको बछ्यौँ आक्रमण गर्न सक्दैन, भित्रै पस्छ नि त बछ्यौँ त, बछ्यौँको लागि एकदम त्यो राम्रो, बछ्यौँ भित्र छिर्न पाउँदैन। अर्को कुरा यदि बछ्यौँ यदि अरिङ्गाल छिरे तापनि उनीहरूले त्यो गेटभित्रै मारिदिन्छ के, मैले त्यो देखेको छु के। एक फेर मैले मेरो यस्तै गेट लगाइदिएको फोहोर, अनि त्यसभित्र दुईवटा अरिङ्गाल मारेको थियो कि भित्रै। त्यस्तो काम पनि हुन्छ कि। यसले धेरै कताको धेरै राम्रो सेफ्टी गर्छ कि यसले। अब प्रायः मौरीहरू बाहिर आएर बस्दैन, अनि नबस्दाखेरि त्यति मौरी अरिङ्गाल चाहिँ आउँदैन। यदि दुलो त्यति खास ठुलो भयो भने प्रायः मौरी चाहिँ त्यो शत्रुलाई आक्रमण गर्नको लागि उनीहरू बाहिर आउँछ कि। बाहिर आएर डल्लो पर्छ, डल्लो पर्दाखेरि चाहिँ अब त्यो फेरि मौरी के अरे अरिङ्गालले ओसार्ने काम गर्छ कि फेरि। त्यो भएर यदि हामीसँग ठुलो दुलो बनाएको चाहिँ रानी गेट बनाएर तपाईँले मैले त्यस्तो खालको गेट बनायौँ भने यस प्रायः मौरी चाहिँ बचाउन सकिन्छ कि त्यसरी। अनि त्यो अरिङ्गाल चाहिँ त्यहाँ आउँदा पनि त्यसलाई चाहिँ त्यति गाह्रो हुन्छ कि, आए पनि त्यसले पाउँदैन, त्यति खास त्यही जनसङ्ख्या पाउँदैन, नभएको कारणले गर्दा आउँदैन के। मेरो अनुभवै साथीहरू, मैले त्यो गरेको छु कि। मैले प्रत्येक घोमलाई चाहिँ अब यो बर्खायाममा प्रत्येक घोमलाई मैले चाहिँ ठुला ठुला दुला बनाएर रानी गेट लाउने काम गरेको छु कि। त्यस्तो भयो भने तपाईँको 70% सुरक्षित हुन्छ कि। 30% उसले एट्याक गरे पनि 70% चाहिँ सुरक्षित हुन्छ। त्यो मैले देखेको, मैले अनुभव गरेको। तपाईँको प्वाल ठुलो छ भने अब पुरा मौरीहरू बाहिर आएर चाहिँ झुन्डिरहेको हुन्छ, झुन्डिँदाखेरि झन् अट्याक गरेर एकदम सजिलो हुन्छ कि। अब यसमा तपाईँले हेर्नुहोस्, यसमा चाहिँ पुरा बाहिर चाहिँ पहिला अहिले पुरा भित्र गयो कि। यिनी भाले मौरीहरू हुन् बाहिरका चाहिँ, तर मौरी चाहिँ यहाँ धेरै थोरै मात्रामा छन् कि। नत्र यहाँ पनि डल्लो पर्छन् कि बाहिर आएर, यहाँ पनि डल्लो पर्छन्, किनभने यहाँ चाहिँ मेरो नजिकमा छ कि यस्तो खालको वन छ नजिकमा। अनि ऊ त्यस घारी छ, चिलाउने घारी है। अनि अनेक थर प्रकारका चाहिँ बोट बिरुवाहरू छन्, जङ्गल छ, घना जङ्गल छ, मल्लातो उत्तिसदेखि लिएर धेरै कुरा यो ठाउँमा छ। अमलादेखि लिएर मियाल है, अब अर्को सिमल, तपाईँहरू के के भन्नुहुन्छ, अनि बाँसहरू छ यतातिर। अनि यता पारिपट्टि अब बाँस सल्लोको वनहरू छ पारिपट्टि। अनि यो ठाउँमा फेरि एकदमै अब बर्खामा एउटै बुट्टामा दुईवटा गोलासम्म भेटिन्छ कि, अब यस्तो खालको ठाउँ हो क्या। अनि मेरो फेरि यो घार नजिक छ, यहाँबाट डाइरेक्ट नजिक छ। अनि यहाँबाट सरर आउँछन्। अनि यहाँबाट खाली गरिदिएको नि एउटा घार त मेरो सिँगै खोस्टा मात्रै मैले फेरि पाएको छु, खोस्टा मात्रै के। सुरु सुरुको मौकामा मैले खोस्टा मात्रै भेटाएको छु के, किनभने त्यतिखेर जानकारी नै है। अनि पछि हेर्छु त अब कमसेकम 3-4वटा 5वटासम्म चाहिँ अरिङ्गाल आएर चाहिँ पुरा घेरो हालेको के। अनि पछि मैले कोही मार्ने, कोही के गर्ने, कोही चाहिँ घर गोला चाहिँ नाश गर्ने, पोल्ने काम गरेँ। अनि पछि मैले फेरि आइडिया लगाएर फेरि जब गेट लाउन थालेँ, अनि गेट लाउँदाखेरि प्रायः मौरी बाहिर आएर बसेको हुँदैनन्। त्यस्तो गर्दाखेरि मैले 75% मैले सुरक्षित माने यो गेट लगाउँदा साथीहरू है। हामीले नयाँ नयाँ कुराहरू यसो अड्कल काटेर काम गर्ने हो, तर यो चाहिँ 100% नै सक्सेस हो भनेर म भन्दैन, तर धेरै कुरा यसले चाहिँ एकदमै उ गर्छ के, बचाउ गर्छ के, मेरो अनुभव साथीहरू। किनभने मैले यो मसँग त्यो सिल्भर पाता भएको कारणले गर्दा म बसेको बेलामा त्यो बनाएर राखेको छु कि। अनि मैले यहाँ प्रायः घारमा गएर मैले मौरीको लागि ती रानी के अरे त्यो अरिङ्गालाई बचाउने, अरिङ्गालाई मार्ने मलाई फुर्सद नहुँदा मैले कसरी अब यसलाई राख्न सकिन्छ त भन्दाखेरि मैले त्यसरी गेट बनाउँदाखेरि मलाई फाइदा मलाई त्यस्तो मिलेको छ कि। एक फेर मेरो यतापट्टिको मौजुस छ, त्यो मौजुसमा बछ्यौँ पसेर नै भित्रै म बछ्यौँ त्यहाँ 8-10वटा बछ्यौँले घरै घरै नाश गरेको मैले देखेँ होइन। कति चाहिँ अब मौरी मैले बहुत त्यो बाटाबाट ऊ त्यहाँबाट चाहिँ उभिएर हेर्दाखेरि मौरी चाहिँ हुँदा हुँदै पनि एउटा मौरी हुँदा हुँदै सुइँ भित्र पसेर चाहिँ अब झिकेर लगेको पनि मैले देखेँ कि। त्यस्तो कुराहरू मैले यिनी घारमा देखेँ कि, यतापट्टिको घारमा मैले देखेँ। अब सुइँ आउँछ अनि सट्टै भित्र पस्छ, त्यो बानी लागेको अरिङ्गाल के सट्टै भित्र पस्छ अनि थुतेर लगेर जान्छ के, त्यस्तो खालको पनि मैले देखेँ।
त्यो भन्दाखेरि मैले जब यो रानी गेट त्यस्तो बनाएर गेट जब मैले लगाएँ, लगाइसकेपछि मैले कति ठाउँमा त भित्रै अरिङ्गाल मरेको मैले देखेँ कि उनीहरूले आक्रमण गर्छ भित्र पस्ने बेलामा झामझुम त्यहाँनिर मारिदिइहाल्छन् क्या यो मौरीहरूले फेरि। त्यो कारणले गर्दा धेरै 70% 75% सुरक्षित हुन्छ भन्ने मलाई एकदमै पक्का छ। तपाईँहरूसँग पनि अब 100वटा घार हुनेहरूलाई पनि बसेर सिल्भर पात ल्याएर सानो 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 दुलो बनाएर एउटा सानो पत्रमा चाहिँ काठमा चाहिँ केटाउनु काठ ठोकेर लगाइदिनु भने धेरै सुरक्षित के, त्यो घारै नाश हुनबाट बच्न सकिन्छ कि। यसमा चाहिँ पुरै अब यो घारमा चाहिँ पुरै पसिसक्यो कि भित्र, यहाँ पुरा उ छन्, त्यहाँमा चाहिँ थोडा बहुत यो त्यहाँ चाहिँ तिनीहरूले हेरिरहेको छन् के सिस्टममा आज के भयो भन्ने कुरा नयाँ छ नि उनीहरूलाई, बानी लागेन। अब भोलिदेखि उनीहरूलाई बानी लाग्छ, बानी लाग्यो भने उनीहरू सुइँ आउँछ, सुइँ भित्र पस्छ क्या, सुइँ भित्र पस्छ। अनि बाहिर उनीहरू अरिङ्गाल आए पनि बाहिर मतलब हुँदैन उनीहरूलाई, र अरिङ्गाल भित्र गएर थुतेर ल्याउने अवस्था पनि आउँदैन त्यतिखेर, अरिङ्गाललाई पनि त्यो कुरा हुँदैन। त्यो कारणले गर्दा तपाईँले मैले जानेको जानकारी साथीहरू है, मौरी पालक साथीहरूलाई मैले जानेको मैले बुझेको कुराहरू तपाईँहरूको बिचमा मैले सेयर गरेको छु। दुई चार घर 8-10 घर हुनेहरूले मस्तसँग यस्तो गेट लगाएर बचाउन सकिन्छ। जति थुप्रै घार भएकोले बचाउन सकिन्छ। यदि यसलाई बनाउने झ्याउ मान्नुहुन्छ भने त्यो गाह्रो हो, तर चाहिँ तपाईँले भन्नुहुन्छ सिल्भर पात कहाँ खोज्ने, टिनको पात्र पनि गराउन सकिन्छ। टिनको काँटा तपाईँ ड्रिल मेसिन छ भने सुइँ सुइँ दुलो पारिदिनुहोस् ठुल्ठुला है, त्यहाँबाट चाहिँ बनाउन सकिन्छ। यसमा धेरै सुरक्षित मानेको छु कि हिजोसम्म म हेरेँ, लगभग मैले हिजो 8-9वटा अरिङ्गाल मारेँ, आज नै मैले 3वटा मारेँ। अनि आजदेखि मैले सुरु गरेको छु कि यो गेट लगाइदिन है साथीहरू। अब यसको अर्को भिडियोमा म तपाईँलाई कति पर्सेन्ट चाहिँ सुरक्षित भएर कति अरिङ्गाल आएको छ र अब मौरीभित्र जस्तो आजसम्म चाहिँ बाहिरै अलिक थोरै थोरै देखिरहेको छ। अब भोलिको दिनदेखि जुन चाहिँ हिजो अस्तिसम्म जति झुन्डेर बाहिर बस्थे, भोलिको दिनमा त्यस्तै झुन्डिन्छ कि झुन्डिन्न त्यसको बारेमा म तपाईँलाई अर्को भिडियोसहितमा आउनेछु। तब तकको लागि भिडियोबाट बिदा हुन्छु। Bye bye.